हेलो गुड मर्निङ साथीहरू, कस्तो हुनुहुन्छ? म त ठिकठाक छु। ठिकठाक भनौँ भने जाडोले हल्का हल्का प्रब्लम भइरहेको छ। अनि आज फेरि एउटा नयाँ भिडियो बनाउनको लागि यहाँ आइसकेको छु म चितलाङ भन्ने ठाउँमा। अनि यो भिडियो स्पेसली मेरो कार्की बन्धुहरूको लागि है, जो सात समुद्र पारी बस्नुहुन्छ। सबभन्दा पहिला त निर्मल दाई गेट वेल सुन भन्न चाहन्छु तपाईँलाई होइन। अनि त्यहाँबाट विमल दाई, उहाँले गुनासो गर्दै हुनुहुन्थ्यो अलिकति छिटो भिडियो ल्याउनु पर्यो भाइ, भिडियो हेर्न मन लाग्छ नेपालको भनेर। अनि त्यसको लागि म अहिले आइसकेको छु यो चितलाङ भन्ने ठाउँमा। अनि अहिले ठ्याक्क 11 बजिसकेको छ अघि। अनि आज भिडियो बनाउनको लागि मसँग घरमा गाडी पनि थिएन, मोटरसाइकल पनि थिएन, त्यसले गर्दाखेरि म स्कुटरमा आएको छु। अनि चितलाङ आउनलाई चाहिँ स्कुटर चाहिँ अलिकति ठिक नहुने रहेछ है, सानो चक्का अनि खाल्डो चाहिँ ठुलो ठुलो, धेरै प्रब्लम भयो। ठिक छ, तर रमाइलो भयो। अनि यहाँ देख्न सक्नुहुन्छ चितलाङको बस्तीहरू। पुरानो घर त अब अलिअलि मात्र बाँकी छ, धेरैजसो घर नयाँ स्टाइलको भइसकेको छ। अनि आज यो रमाइलो ठाउँमा आएको, यहाँ व्रतबन्धको कार्यक्रम चलिरहेको रहेछ।
खसी पनि। अनि यहाँ क्रिस्चियनतिर पेटमा गुराँसको पात राखेर खसी पोल्ने चलन रहेछ। दाइ,
हजुर,
यो पेटमा गुराँसको पात राखेर पोल्ने कारण के भयो दाइ?
यो जुन भित्रको भाग निकालेपछि खुम्चिन्छ कि त्यो लारीहरू निकाल्यो हुन्छ नि हामीले त खुम्चिन्छ भनेर त्यो अब गुराँसको पातले गनाउँदैन पनि राम्रो हुन्छ।
हजुर हजुर। ए नगनाउने कारण अनि नखुम्चियोस् भनेर पनि।
नखुम्चियोस् भनेर भुट त्यो यो जुन यो भुत्लाहरू जान्छ नि त, राम्रोसँग जाँदा खुम्चेपछि भुत्लाहरू राम्रोसँग खोलिँदैन, त्यो कारण हो कि।
ए ल, त्यो चाहिँ मेरो लागि नयाँ कुरा हो, थाहा थिएन। हजुर हजुर। ए ए ए ल, जानकारी दिनुभयो, नयाँ कुरा मेरो लागि, धन्यवाद दाइ।
अब पराल भएसम्म पराल राखिन्छ होइन, पराल नभएपछि यो पातहरू राखेर यो पुरै सेतो भएर आउँछ नि त।
अँ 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 ओके साथीहरू, नेपालमा बाटोको विकास चाहिँ धेरै नै भइसक्यो रहेछ। अनि म त्यो यता पनि बाटो उता पनि बाटो, सोध्नलाई मान्छे छैन, धेरै बेर अल्मलिएँ। बाटो जति भए पनि फेरि क्वालिटी एउटै छैन है, गान्द्राङ गुन्द्रुङ गान्द्राङ गुन्द्रुङ, कहीँ बुङ बुङ धुलो उडेछ। अनि फाइनली म कुन्छाल आइपुगेँ। कुन्छाल भनेको यो नौबिसेदेखि हेटौँडा जाने बाइरोडको बाटो भनेर तपाईँहरूले बुझ्नुहुन्छ। म त्यहाँ कुन्छाल भन्ने ठाउँमा आइसकेँ। अब यहाँ एउटा राम्रो बस्ने ठाउँ भेटेछु, त्यहाँ एकछिन रेस्ट गर्छु। अनि त्यसपछि फेरि आज दामनसम्म पुग्ने हिसाब किताब छ। ओके, 5 मिनटको ब्रेक पनि सकियो। अब फेरि आफ्नो यात्रालाई निरन्तरता दिँदैछु। यहाँ एउटा गुम्बा जस्तो छ, रमाइलो ठाउँ, तर बाटो खराब भएकोले गर्दाखेरि मेरो टाइम धेरै वेस्ट भइसकेको छ। त्यसले गर्दाखेरि गुम्बातिर नपस्ने, कट गरिदेऊ त, कट गरिदेऊ। अहिले हामी आइपुगेको छौँ ओखर बजार, रमाइलो बजार, शान्त, कस्तो मिठो हावा। अनि यहाँ अहिले चाहिँ ब्रोकौलीको सिजन रहेछ, जता हेऱ्यो ब्रोकौली देखिन्छ। तर भाउ चाहिँ फेरि काठमाडौँकै भाउ रहेछ। यहाँ आएपछि अलिक सस्तो हुनुपर्ने हो, छैन? जताततै तरकारी खेती पनि अलिकति आधुनिक पाराले गर्न थालेछन्, माथि प्लास्टिक ओछ्याएर। हो, पालुङ पनि आइपुग्यो। पालुङ भनेको पुरानो बजार हो, ठुलो बजार, मेरो साह्रै मनपर्ने चिसो ठाउँ। एकताका यहाँ पनि मैले बसोबासको उ गर्न लागेको थिएँ, छोराहरू नमानेर मलाई फेरि चिसो चिसो ठाउँहरू चाहिँ साह्रै मनपर्ने, त्यसले गर्दाखेरि आहा बस पार्क। अनि यहाँ चाहिँ टिभीएसको टेम्पूहरू के भन्छ, टुकटुक भन्छ कि के भन्छ, धेरै देखिँदो रहेछ। सानो बजार भए पनि बस्नलाई चाहिँ धेरै आनन्दको ठाउँ। ओके साथीहरू, अहिले म शिखरकोट बजार कटेर अलिकति मासतिर आएको। अघि तपाईँहरूलाई भन्दै थिएँ यो एकदमै कौलीको लागि राम्रो ठाउँ भनेर। यहाँ टक्क देख्न सक्नुहुन्छ, हेर्नुहोस् कत्रो ठुलो कौली बनाइराखेछ। कौली अनि आलु पनि छ। यो देखेर म रोक्नै सकिनँ, त्यसले गर्दाखेरि एकछिन यहाँ पनि आइदिउँ भनेर आएको छु। अनि अघि बिहान म त्यहाँ केबुल कारनिर पुग्दाखेरि एकदमै राम्रो हिमाल देखिएको थियो, तर बाटो नराम्रो भएकोले गर्दाखेरि मैले तपाईँहरूलाई देखाउन सकिनँ। अहिले त यहाँबाट थोरै देखिँदो रहेछ। अघि बिहान चाहिँ साह्रै राम्रो देखिएको थियो हिमाल। अनि यो पनि एउटा भ्यू टावर हो कि के बनाइराखेको देखिन्छ। अनि तल शिखरकोट बजार देखिराख्नु भएको छ। चिसो हावा, हेर्नु न फुल कस्तो हल्लिरहेछ हावाले गर्दाखेरि। ए साथीहरू, फाइनली म यहाँ दामनमा आइपुगेको छु। यो दामनको हाइट रहेछ 2322 मिटर। यो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, बोर्ड छ। अब एकचोटि म यहाँबाट धेरै भयो, लगभग लास्ट टाइम आएको त म 5-6 वर्ष अगाडि हो, त्यसपछि चाहिँ म आएको छैन। यहाँ त्यति बेलाभन्दा धेरै ठुल्ठुलो होटलहरू बनाइसकेको रहेछ। ओके, एकचोटि अब भ्यू टावरतिर जाउँ, त्यहाँको मजा लिउँ। म यहाँ दाईहरू पनि भेट्नुभयो, हेलम्बुबाट आउनुभएको दिदीहरू हुनुहुन्छ।
हिँड्नु सक्दैन है।
ए पुगिहाल्यो नि दिदी, अब त
आइसा।
हेलम्बु पनि जाने भनेको। मेरो छोराहरू त्यो हेलम्बु भन्दा नि माथि आमा यार्लिङ भन्ने ठाउँ पुगेर आइसक्यो, जानु भनेर भन्थ्यो, तर साइतै जुर्दैन, के गर्ने, कहिले के कहिले के। अनि पहिला पहिला त म यहाँ धेरैचोटि आइसकेको थिएँ, मान्छे पनि हुन्थेन, त्यतिकै आउँथेँ। जति बेला आए पनि जति बेर बसे पनि हुन्थ्यो। अहिले चाहिँ 30 रुपियाँ टिकट गरेर रहेछ, ठिकै छ, खासै महँगो त होइन, यति त हुनैपर्छ। भर्याङ चाहिँ साह्रै साङ्ग्रो। अनि बिहान पनि मैले हिमालहरूको फोटो खिच्ने भनेको, अहिले त बिहान जतिको प्रष्ट छैन। र बादल पनि लागेको छैन, तर बिहान चाहिँ साह्रै राम्रो देखेको थियो।
टेलीस्कोप से हमारा गांव में
इधर क्या है? कैलाश पर्वत किधर है?
कैलाश तो यहाँ से तो दिखाई देता है नहीं।
कति राम्रो भ्याली देखेछ।
मार्चोला ऑर्डर ज्या मिन्दु। कौन सा होला?
हाइवे। गौरी शङ्कर। ल यहाँबाट एभरेस्ट चाहिँ देखिन्थ्यो होइन, तर रुखले चाहिँ छेकिराखेछ।
यहाँबाट देख्छ?
एभरेस्ट देखिन्छ तर रुखले छेकेको छ।
यो साइडमा हो?
यो साइडमा हो एभरेस्ट, तर रुखले गर्दाखेरि के छैन। गौरी शङ्कर
हेलम्बुबाट आएको पहिले चाहिँ, अनि अहिले चाहिँ काठमाडौँबाट आएको।
ए, अनि तपाईँको घरबाट त्यो आमा के भन्छ नि उतातिर आमा याङ्री कति टाढा छ दिदी?
आमा याङ्री। हाम्रोबाट चाहिँ 3 घन्टा जतिको बाटो छ गाडीमा जाँदाखेरि।
3 घन्टा हिँडेर कि गाडीमा?
हजुर, गाडीमा हिँडेर। हजुर, गर्दा 3 घन्टा।
ल, आमा याङ्री चाहिँ एकदम जानु मन लाग्छ, छिटै आउँछु म।
ए हुन्छ हुन्छ, हामी पनि त्यही आमा याङ्री तपाईँहरू आउनुभयो भने हाम्रो हेलम्बुवासीलाई पनि धेरै नै राम्रो भइरहेछ आमा याङ्रीले गर्दामा।
ए हो नि, सबैले एक अर्काबाट फाइदा लिने त हो नि।
हजुर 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 हजुर, हस् त।
ल, एक दिन आमा याङ्री आउँछु। अनि उहाँहरू सबैजना एकै ठाउँबाट हुनुहुन्छ दिदी?
हजुर।
ए ल, अनि केमा आउनुभयो तपाईँहरू?
एकै गाउँ हो। सबै एकै गाउँ। माथि
गाडीमा।
होइन, ए बसमा।
बसमा आउनु भएको माथिबाट हामी।
गाडी त गाडीमै हो, बसमा।
बस होइन, सानो घर छ।
हेलम्बुबाट त घरबाट त अहिले यहाँ चाहिँ सानो गाडीमा।
ए ए ए यहाँ इन्डियन टुरिस्टहरू पनि धेरै आउनुभएको छ। आप लोग कितना लोग आया है?
हम लोग 5 लोग आए हैं।
पाँचजना आएको रहेछ। अनि उनीहरू पनि यस मान्छे इन्डियाको भए पनि रमाइलो खालको राम्रोसँग गफ भयो एकछिन। अनि काठमाडौँ घुम्न आएर रहेछ, मुस्ताङ चाहिँ अर्को पटक जाने अरे। ल ओके, दूसरा बार जाइएगा तो मुस्ताङ जाइएगा।
मस्तांग कितना दूर था काठमांडू से?
हाँ, काठमाडौँ से पोखरा 200 किलोमीटर और वहाँ से 125 किलोमीटर बाट रास्ता एकदम।
मस्तांग से आप आए हैं?
मैं मुस्ताङ से ही आया हूँ।
अच्छा,
रास्ता ऐसा ही है, एकदम अच्छा है।
मस्तांग जाने के लिए ही हम आए थे, लेकिन क्या हुआ कि वहाँ जाने के लिए फिर मेरे पास डिजायर है, वो जा नहीं पाती, रास्ता हमको लगा ठीक नहीं था और सिम लिए नहीं थे तो मस्तांग जा नहीं पाए। हम लोग मस्तांग ही के लिए आए थे।
अच्छा अच्छा, अब दूसरा बार जाइएगा, नहीं तो काठमाडौँ में आकर हमसे फोन करिए हमको।
हाँ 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 जरूर,
अनि मलाई हिन्दी त्यति साह्रो बोल्न त आउँदैन होइन, त्यो पनि बोलेको हमसे आने मिलिए, हाँ तो साथ में चलेंगे मुस्ताङ, बहुत अच्छा जगह है।
हाँ बात कर लेंगे। हाँ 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 हाँ, आपका घर वहीं है ना?
हाँ ल ल,
हाँ, मस्तांग जाएंगे। हाँ, नीलगिरी भी नहीं जा पाए।
वही मुस्ताङ में ही है नीलगिरी।
हमारे साथ जो लड़के हैं वो थोड़ा सा डर जाते हैं, या उनके पास ऐसा वो चाहते हैं जंगल में ही रुके, कहीं रुकना नहीं चाहता, स्टे होम स्टे वगैरह लेके, इस वजह से दिक्कत।
हाँ, ये इंडिया है, यहाँ तो कुछ भी नहीं होता है ऐसा।
हाँ हाँ।
2 नम्बर तिमीले हाम्रो सोल्टिनीले पनि हिमाल हेरिराखेको छ, तर उसले हिमाल चिन्न सकिराखेको छैन। अब उसले यहाँबाट कुन हिमाल हेरेछ त्यो मैले भन्न सक्दिनँ। ओके, अघिको दिदीहरू पनि जान लाग्नु भइसकेछ, उहाँहरू स्कर्पियो गाडी लिएर आउनु भएको रहेछ। दिदीहरू जान लाग्नुभएछ। अनि आज काठमाडौँ बस्ने?
हजुर, अब हजुर
ल राम्रोसँग जानुहोस्। अब हामी पनि यहाँबाट हिँड्नुपर्छ।
हामी बौद्ध बस्छु।
आज बौद्ध बस्ने?
हजुर, अनि भोलि चाहिँ हामी कहाँ फेरि अरू ठाउँमै घुम्नु जाने, तेमाल घुम्नु जाने।
ए तेमाल,
हजुर, तपाईँ पनि आउनु है।
ल हस् हस्।
तपाईँ पनि आउनुहोस्।
तेमाल त तामाङ गाउँ हो, रमाइलो छ तेमाल पनि।
हजुर, हुन्छ हुन्छ हुन्छ।
उहाँहरू धेरै खुसी भएर जानुभएको छ। एकछिनको भेटघाट तर रमाइलो भयो। इन्डियाले बनाइदिएको ठाउँ। अनि पहिला चाहिँ यहाँ थुम्को पनि थियो। अनि त्यो थुम्कोमा यो बाटो बनाउँदाखेरि दिवङ्गत हुने मान्छेहरूको नाउँ पनि लेखिएको थियो। अहिले त्यो थुम्को नै सबै हटाइसकेको रहेछ। म यहाँ वरिपरि पहिला धेरै डुलेको छु। काठमाडौँमा पुगिहाल्छु होला भनेर तेल नहालिकन आएको। अनि यसो हेरेको नपुग्न पनि सक्छ भनेर फेरि तेल खोजेको। यहाँ पेट्रोल पम्पमा पेट्रोल नै छैन रहेछ पालुङमा। एउटा भाइले आफ्नो मोटरसाइकलबाट 2 लिटर झिकेर दिनुभयो। तेलको लागि ढुक्क भएँ। अब एकछिन यहाँ फेरि चिया खाउँ भनेर बसेको छु। के के छ यहाँ हेरौँ। साथीहरू, यहाँ केही खाजासाजा खाउँ भनेर आएको, तर एक्कासी मलाई सन्चो भएन है। के भयो के भयो, अघि बिहान हिँड्दाखेरि चाहिँ हल्का ज्वरो जस्तो आइराखेको थियो, तर यहाँ त एक्कासी बढेर गयो है। कारण के हो अब मैले एक त स्कुटी बाटो राम्रो छैन, बिस्तारै बिस्तारै चलाउनु पर्छ। तर आज काठमाडौँमा देखाएर जानुपर्छ मैले, नभए राति सायद म सुत्न सक्दैन होला। ओके, मैले यहाँ केही धेरै खानु पनि मन लागेन, एउटा कफी मात्र लिएँ। अब फटाफट जानुपर्छ, सक्दो छिटो काठमाडौँ पुगेर मलाई देखाउनु पर्ने स्थिति भइसकेको छ। के हो कारण?
काका कहाँ जाने रहेछ सोध्नु पर्ने।
कति धेरै खेती। अनि साथीहरू, म बिहान चाहिँ गलत बाटोबाट आएको रहेछु, बाटो एकदम धेरै छ क्या। अनि अहिले म फर्किन लागेको बाटो चाहिँ यो यही बाटो हो, जुन कि सर्टकट पनि छ अनि पिचै पिच छ। अघि आएको बाटो त पुरा कच्ची। ओके, अँध्यारो हुन लागिसक्यो, म धेरै टाइम वेस्ट नगरिकन फटाफट लाग्नुपर्छ। खेती चाहिँ साह्रो चित्त बुझ्यो। ए साथी, ल म त काठमाडौँ आइपुगेँ। बिहान पनि यहाँबाट भिडियो लिन्छु भनेको पछि पछि गर्दा गर्दा लिन भ्याएन। हेर्नुहोस् कति राम्रो देखिएछ हिमाल। आहा, काठमाडौँ भ्याली। चितलाङ पनि भविष्यको त काठमाडौँ नै हो, खालि एउटा बाटो नराम्रो भइदिएर